गर्नु न, एकछिनपछि गर्नु, म एउटा प्रेस को मूलभूत लक्ष्य के हुनुपर्छ भने पार्टी एउटा जनतालाई सेवा गर्ने माध्यम हो, देशलाई सम्वर्धन गर्ने, बलियो पार्ने एउटा माध्यम हो। त्यसकारण सत्तामा जाने पार्टीहरूले, पार्टीको नेतृत्वले जनता र देशलाई केन्द्रबिन्दुमा राख्नुपर्छ, आफ्नो पार्टी र आफूहरूलाई भन्दा पनि भन्ने मान्यताका साथ यो सरकारले काम गर्नुपर्दछ र त्यसमा प्रधानमन्त्रीज्यूको प्रधानमन्त्री भएकै नाताले थप दायित्व र जिम्मेवारी हुन्छ। त्यसै हिसाबले यो जाओस् र सम्पूर्ण क्षमता, योग्यता सरकारमा बसेका हाम्रो पार्टीको तर्फबाट गएका मन्त्रीहरू, त्यस्तै गरेर अन्य पार्टीबाट गएका मन्त्री, प्रधानमन्त्रीज्यू, त्यसमा नै सम्पूर्ण शक्ति केन्द्रित रहोस् र नेपाली जनताको जुन अपेक्षा छ चाँडोभन्दा चाँडो आर्थिक समुन्नति हासिल गर्ने, युवा रोजगारी सृजना गर्ने र सुशासनलाई घनीभूत बनाएर एउटा लोकतान्त्रिक शासन सत्तालाई त्यसको मूल मर्मका आधारमा अगाडि बढोस् भन्ने हामी सबैको जुन चाहना छँदैछ। नियोजित रूपमा अहिले तपाईँको मूल स्ट्रिमको मिडियालाई पनि त्यसले एउटा चुनौती खडा गरेको छ कि यसले एउटा हरेक नागरिकलाई आफ्नो सिधै अभिव्यक्ति राख्ने र आम मान्छेको बिचमा आफ्नो कुरा पुर्याउन सक्ने त्यो उपाय पनि दिएको छ, त्यो ठाउँ पनि दिएको छ सामाजिक सञ्जालले। तर त्यसको व्यापक रूपमा दुरुपयोग गर्ने प्रवृत्ति पनि प्रबल छ। त्यसमा नियोजित रूपमा, सङ्गठित रूपमा कसैले एउटै कुरा लगातार राख्या राखे गर्यो भने आम जनमानसमा हेर्दा हेर्दै त्यही नै सत्य हो कि भन्ने पर्न सक्छ। बीपी कोइरालाले धेरै अगाडि
बृहस्पति कृष्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु आसन ग्रहणका लागि।
फेरि अब कतिपय चाहिँ कानुनी प्राविधिक कुराहरू पनि हुन्छ होइन, कति कहाँ कसरी कसलाई दिन मिल्छ मिल्दैन भन्ने एकदमै उहाँको हुटुटी प्रति समर्पणप्रति मेरो उच्च सम्मान छ। मैले भेट्या पनि छु, उहाँले केही गर्न कोसिस पनि गर्नुभएको छ। त्यसमा त्यस बेलामा पनि हामीले केही निर्णय गरेर चाहिँ रकम अहिले यति भए हुन्छ भनेर नै उहाँले गर्नुभएको। त्यसलाई एकदम आधुनिक कारखानाको रूपमा लानुको लागि बेग्लै हिसाबले जानुपर्छ। हाम्रो अहिलेसम्म अनुभव के छ भने सरकारले आफैले कारखाना चलाउने कुरा चाहिँ संसारभरि चाहिँ त्यो असफल भइसक्यो। चीनले छोड्यो, रुसले छोड्यो, सबैले जो चाहिँ सरकारले नै गर्ने भनेर लागेका थिए उनीहरूले त्यो बाटो छोडिसके। त्यसकारण चाहिँ यो कल कारखाना चलाउने काम चाहिँ निजी क्षेत्रले नै गर्नुपर्छ भन्ने भनाइ हो। तर हाम्रो गत समयदेखिको यो निजीकरणको अनुभवले जग्गा जमिन चाहिँ राज्यकै अधीनमा राख्ने भनेर म नै अर्थमन्त्री हुँदा हामीले निर्णय गर्यौँ। जस्तो चाहिँ यो हेटौडाको चाहिँ कपडा कारखाना पहिलाको, अरू धेरै जो बन्द भएको कल कारखाना छ त्यसलाई अब फेरि सुचारू कसरी गर्ने भन्दाखेरि जग्गा जमिन चाहिँ नबेच्ने, त्यसमा चाहिँ त्यो दुरुपयोग गर्ने प्रवृत्ति, त्यसलाई चाहिँ घरघरेरीमा बेच्ने प्रवृत्ति जुन देखिन सक्छ, त्यसले गर्दा त्यो जमिन चाहिँ राज्यकै अधीनमा रहने, तर निजी क्षेत्रले चलाउन चाहन्छ भने उनीहरूलाई चाहिँ लिज होल्डको हिसाबमा चलाउन दिने, त्यो मोडेल नै उपयुक्त मोडेल हो। त्यसकारण कुनै पनि कल कारखाना जुन बन्द भएको छ राज्यले चलाएर चल्दैन, निजी क्षेत्रले त्यसको चाहिँ प्रफिट लगानी र त्यसको फाइदा के कस्तो छ भन्ने त्यसको मूल्याङ्कनको आधारमा निजी क्षेत्रले चलाउनुपर्छ र त्यसमा चाहिँ उसले चाहिँ अनि रोजगारी सिर्जना गर्ने, उत्पादन बढाउने चाहिँ काम गर्छ। त्यही मोडेलमा हामी जानुपर्छ समग्रमा। अब यो चाहिँ कृषि औजार कारखानाको सन्दर्भमा चाहिँ तत्कालको लागि उहाँले त्यहीँ भएको जुन चाहिँ पुराना मेसिनहरू छन् त्यसलाई चाहिँ सदुपयोग गरेर केही न केही गर्छु भनेर चाहिँ भन्नुभएको छ। त्यसमा नियम कानुनले मिल्नेसम्म राज्यले सहयोग गर्नु।
अवस्था चाहिँ किन हुन्छ एउटा कुरा।
अनि अर्को कुरो, राजनीतिक ऊर्जा जति यसरी यो गठबन्धन बनाउन, यसलाई टिकाउन लागिरहँदाखेरि यहाँले भने जस्तै राजनीतिक उद्देश्य भनेको एउटा जनताका दैनन्दिन आवश्यकताहरू, विकासहरू यतापट्टि मतलब केन्द्रित हुनुपर्नेमा यो जुन गठबन्धन कसरी टिकाउने, कसरी बचाउने भन्ने विषयमा केन्द्रित हुँदा त्यो आवश्यकता ओझेलमा पर्दैन।
होइन, त्यो गठबन्धन टिकाउनलाई कुनै समस्या होइन, तर चाहिँ तपाईँले भने जस्तो निरन्तर एउटा चाहिँ हल्ला, र्युमर बजारमा आइरहेको अवस्थामा सायद प्रधानमन्त्रीले त्यो विषयमा त्यस्तो केही पनि होइन भन्ने कुरा उहाँले भनिराख्नु भएको होला। र यो पब्लिकमा जुन अविश्वास फैलाउने प्रवृत्ति छ त्यसलाई चिर्नको लागि उहाँले त्यो भन्नुभएको होला। र मान्छेहरूले भन्दा किन यो पटक पटक भनिरहनु पर्यो, ठिक छ भने भन्ने प्रश्न गर्छन्। तथापि मलाई लाग्छ यो सरकार बनेको दिनदेखि अब के हुन्छ भन्ने खाले जो कैयौँ हाम्रा चाहिँ मान्छेहरू मारिए, लाखा हजारौँ विस्थापित भए। अब त्यो पार्टीसँग त हामीले पूर्वाग्रह राखेनौँ। शान्ति प्रक्रियाबाट चाहिँ शान्ति प्रक्रिया हामीले नै अगाडि सार्यौँ, नेपाली काङ्ग्रेसले नै शान्ति स्थापना गर्यौँ, उनीहरू सत्तामा आए। त्यो बेलामा चाहिँ संसदमा विशेष व्यवस्था गरियो, सिधै चाहिँ 77 जना त्यहाँ आउने, माओवादीको आउने व्यवस्था भयो, हामी सँगै सरकारमा पनि बस्यौँ। भनेपछि हामीले माओवादीसँग त पूर्वाग्रह राखेनौँ भने अब रवि लामिछानेको पार्टीसँग हामीले पूर्वाग्रह गरेर राख्नुपर्ने के कुरा छ?